बाँकेको कोहलपुर नगरपालिका शिक्षा तथा खेलकुद शाखाको निर्देशन र शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081लाई लत्याउँदै कोहलपुरको जन ज्ञान ज्योति मावि कौशिलानगरले शिक्षक सरुवामा चलखेल गरेको छ। निवेदन दिएका 55 जना उम्मेद्वार मध्ये प्रचलित निर्देशिका अनुसार पहिलो नम्बरमा रहेका कोहलपुर किरण नाला घर भई हाल 21 वर्षदेखि डोल्पाको छारका ताङसोङमा कार्यरत विष्णुप्रसाद अधिकारीको पक्षमा स्वतः निर्णय हुनुपर्नेमा विद्यालय व्यवस्थापन समितिले 42औं नम्बरका व्यक्तिलाई बोलाउने निर्णय गरेको छ। राज्यको विधि प्रक्रिया र निर्देशिका विपरीत भएको यो निर्णयले विद्यालय र व्यवस्थापन समितिप्रति गम्भीर प्रश्न उठाउने ठाउँ दिएको छ। यो निर्णयले विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्वयं गलत निर्णय भएको भन्दै स्वीकार पनि गरिरहेका छन्।
हामीले चाहिँ विद्यालयको आवश्यकता महसुस गरेर गरौँ। नियमले चाहिँ छेकेछ भने फेरि हामीले निर्णयलाई चाहिँ फेरि पुनः परिमार्जन गर्न सक्ने सल्लाह भएको थियो। नियम त विष्णु सर नै प्रथम प्राथमिकता हो, उहाँ नै हो।
हो, निर्णय हुनुपर्ने उहाँ नै हो। फेरि एकचोटि यसलाई चाहिँ फेरि राम्रोसँग भन्नुहोस् त।
अब यसलाई चाहिँ अब सबै साथीहरू बसेर, विवेकका साथीहरू बसेर पुनः यसलाई सच्याउनु पर्ने देखिन्छ। मेरो भनाइ यति हो।
शिक्षक सरुवा गर्दा निवेदकहरूमध्येबाट सबैभन्दा धेरै सेवा अवधि भएकालाई नियुक्त गर्ने निर्देशिकामा उल्लेख छ। तर समितिले निवेदक मध्ये दुर्गम डोल्पामा निरन्तर 21 वर्ष सेवा अवधि भएका विष्णुप्रसाद अधिकारीको नाम टोकरीमा फालेर 2 वर्ष कार्यकाल भएका चन्द्रकान्त न्यौपानेको नाममा निर्णय गरेको छ। समितिले यस्तो निर्णय गर्नुको पछाडि विद्यालयको आवश्यकता भनेको छ।
विद्यालयको तर्फबाट गरिएको निर्णय सही हो। कानुनको नजरमा गलत होला, फरक कुरा हो।
ए, कानुनभन्दा विद्यालय माथि हुन्छ त्यसो भए?
कानुनको नजरमा तपाईँको चाहिँ फरक होला, तर चाहिँ तपाईँको होइन सर, तपाईँको यो देशमा कानुन कसले चाहिँ पालना गरेको छ?
अरूले पालना गरेन भन्दैमा तपाईँले पनि नगर्ने भन्ने हुन्छ।
त्यो होइन नि सर। विद्यालयको आवश्यकता, तपाईँको विद्यालयको बाध्यतालाई पनि त बुझ्ने होला त। जनताभन्दा माथि कोही हुन्छ? तपाईँको यो विद्यालयको बच्चाभन्दा माथि कोही छ? आज तपाईँको
त्यसो भए ती नीति नियमहरू बनाएको कसको लागि त?
यस्तो नीति नियम।
तपाईँहरूको लागि मात्र त होइन होला।
अर्को कुरा तपाईँले यो पनि बुझ्नुहोस् फेरि, जुन कार्यविधि तपाईँको चाहिँ बनाइयो, कार्यविधि चाहिँ ठिक रहन्छ भन्ने कुरो चाहिँ आज यो निर्णयले चाहिँ प्रमाणित गरेको छ।
निर्देशिका विपरीत गलत गतिविधि गरेको विद्यालय र विद्यालय व्यवस्थापन समितिले स्वीकार गरेको छ, तर एकपटक गरी हेरौँ न त भन्ने अभिप्रायले गलत निर्णय गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शर्माको हाक्का हाक्की अभिव्यक्ति छ। तर आश्चर्य त यो छ कि विद्यालयले अहिलेसम्म यो निर्णय नगरपालिकाको शिक्षा शाखामा पठाएको छैन। कानुन बमोजिम शिक्षक नियुक्त गर्न शिक्षा तथा खेलकुद शाखाले भन्दै आएको थियो।
कार्यविधिमा सिनियरिटी तोक्ने तीन चारवटा कुराहरू त्यहाँ राखिएको छ। अब त्यसको आधारमा जुन शिक्षक चाहिँ सम्बन्धित सोही तहको सोही विद्यालयमा भनौँ न लामो समय जसले बढी काम गरेको छ त्यसको सिनियरिटीको आधारमा के त उसले पाउने भन्ने छ। अब त्यसमध्येमा हामीलाई यहाँ प्राप्त भएअनुसार लगभग 20 वर्षसम्म एउटै विद्यालयमा पढाएको शिक्षक पनि हुनुहुन्छ र उहाँले सम्भवतः विद्यालय व्यवस्थापन समितिले चाहिँ आफ्नो फेभरमा निर्णय गरेन भनेर यहाँ एउटा उजुरी पनि दिनुभएको छ शिक्षा शाखामा, होइन। तथापि विद्यालय व्यवस्थापन समितिले कसलाई सिफारिस गरेर पठायो भन्ने कुरा हामी कहाँ पत्र आइपुगेको छैन। शाखाबाट भयो भने कार्यविधि बमोजिमै हामीले त्यसको लागि चाहिँ अगाडि फाइल फरवर्ड गर्ने हो।
विद्यालयको आवश्यकता भन्दै कक्षा 11 र 12 का लागि शिक्षक ल्याउन खोजिएको भनिए पनि यो तर्कले पुष्टि गर्ने ठाउँ देखिँदैन। यस्तो निर्णयको पछाडि भएका चलखेल र राजनीतिकरण के हो? कतै यसले विधि मास्ने र विद्यालय प्रभावित बनाउने त होइन? क्यामेरामा विपिन श्रीवास्तवको साथमा नवीन नेपाली, एनटीभी कोहलपुर।